मेरो नमस्कार, म सञ्चिता सई।
मेरो नमस्कार,
आज मलाई धेरै नराम्रा आरोपहरू लागिरहेका छन्।
आज मलाई धेरै नराम्रा आरोपहरू लागिरहेका छन्। कलाकार भाइ बिर्ख विश्वकर्माले आफूलाई क्यान्सर भएको र उपचारको लागि आफूलाई आर्थिक अभाव भएको भन्दै मलाई सहयोगको लागि याचना गरेका थिए।
कलाकार भाइ बिर्ख विश्वकर्माले आफूलाई क्यान्सर भएको र उपचारको लागि आफूलाई आर्थिक अभाव भएको भन्दै मलाई सहयोगको लागि याचना गरेका थिए। म भावनामा बहकिएँ।
म भावनामा बहकिएँ। उनले मलाई यति ठुलो झुट बोल्लान् भन्ने मैले कल्पना पनि गर्न सकिनँ।
उनले मलाई यति ठुलो झुट बोल्लान् भन्ने मैले कल्पना पनि गर्न सकिनँ। म त्यहाँनिर चुन पुगेछु।
म त्यहाँनिर चुम्न पुगेछु। उनले परिवारमा कोही सदस्य नभएको अनि आफू एक्लो टुरो भएको, उनले अस्पतालमा कुर्ने कुरुवा समेत कोही नभएको, म बिचली परेँ भन्दै भनेका थिए मलाई, होइन?
परिवारमा कोही सदस्य नभएको अनि आफू एक्लो टुरो भएको, उनले अस्पतालमा कुर्ने कुरुवा समेत कोही नभएको, म बिचली परे भन्दै भनेका थिए मलाई, होइन? मैले विश्वास गरेँ।
मैले विश्वास गरेँ।
त्यसपछि मैले मानवताको नाताले उसलाई सहयोग गर्ने सहयोगीदाताहरू खोज्नतिर लागेँ म।
त्यसपछि मैले मानवताको नाताले उसलाई सहयोग गर्ने सहयोगीदाताहरू खोज्नतिर लागेँ म।
अनि त्यसपछि मैले सहयोगको अपिल पनि गरेँ र मेरो कुरालाई विश्वास मानेर सहयोगीदाताहरूले सहयोग पनि गर्नु।
अनि त्यसपछि मैले सहयोगको अपिल पनि गरेँ र मेरो कुरालाई विश्वास मानेर सहयोगीदाताहरूले सहयोग पनि गर्नु।